दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा नेपाली चलचित्र निर्माता निर्देशक तुलसी घिमिरेलाई चलचित्र दीर्घ साधना सम्मान प्रदान गरिएको छ।
लामो समयसम्म चलचित्र क्षेत्रमा काम गरिरहेका चलचित्र निर्माता निर्देशक लगायत अन्य कलाकारहरूलाई यो पुरस्कार प्रदान गरिने गरिएको छ। तुलसी घिमिरेलाई यस्ता धेरै सम्मानहरू प्राप्त भइसकेको छ भने यस वर्ष नेपाल सरकारको चलचित्र विकास बोर्ड सञ्चार तथा सूचना मन्त्रालयले यो पुरस्कार प्रदान गरेको हो। गत शनिबार काठमाडौँ महाराजगञ्ज अवस्थित राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा चलचित्र दीर्घ साधना सम्मान 2075 नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको बाहुलीबाट प्रदान गरिएको थियो। उनले नेपाली चलचित्र क्षेत्रमा दिएको योगदानको कदर गर्दै उनलाई यो सम्मान प्रदान गरिएको हो। सम्मानमा प्रशस्ति पत्रसहित नेपाली रुपियाँ 3,51,000 रहेको छ। उक्त सम्मान विगत 2 वर्षमा भने आयोजित गरिएको थिएन। उनीसँगै नेपाली चलचित्रका अन्य कलाकार दिपेन्द्र लामालाई उत्कृष्ट पटकथा सम्मान, समीक्षा तिमल्सिनालाई उत्कृष्ट चलचित्र गोपीका निम्ति, यसरी नै सुस्मिता खड्का अनि विनोद पौडेललाई उत्कृष्ट कथाकार अनि उत्कृष्ट निर्देशकको रूपमा सम्मानित गरिएको छ। यसरी आफूले उक्त सम्मानले सम्मानित हुनुमा दर्शकहरूको माया रहेको बताउँदै निर्देशक निर्माता तुलसी घिमिरेले आफ्नो मन्तव्य टेलिफोन मार्फत यसरी व्यक्त गरेका छन्।
र यसपालिको चलचित्र विकास Board, Film Development Corporation of India के अरे नेपालले सुरु गरेको छ र 3 वर्षदेखि एक एकजनालाई अन्त विशेष यसमा लाइफ टाइम एचिभमेन्ट अवार्ड दिने गर्छ। लामो समयसम्म काम गरिरहेको मान्छेहरूलाई, व्यक्तिहरूलाई, विशेष लेडिजहरू, जेन्ट्सहरू जो पनि हुन्छ उनीहरूलाई दिन्छ। र यसपालिको दीर्घकालीन भनेर भन्छ लाइफ टाइम एचिभमेन्ट अवार्ड चाहिँ मलाई दिएको छ। र अब कतिवटा कुराहरू पनि थियो। अब यसमा नागरिकताहरूको प्रश्न नउठाइकन, इन्डियन सिटिजनसिप नभनिकन अब एउटा उदार मनले जुन नेपाल गभर्मेन्टले दिएको छ त्यसको लागि म डेफिनेटली आभारी छु। र एउटा राम्रो एचिभमेन्ट हो, अब नेसनल रिकग्निसन पनि हो, राष्ट्रिय रिकग्निसन हुनाले I think I am very happy. र यो चाहिँ अब एउटा ऊर्जा जस्तो हो, एउटा ऊर्जा जस्तो हामीलाई एनर्जी जस्तो थपेको जस्तो हुन्छ यसले, र रिकग्निसन हो। र विशेष त अब स्टेट, यो कुनै पनि राज्यको, कुनै पनि देशको हेडबाट, प्रेसिडेन्टबाट दिनु भनेको पनि एउटा आफैमा एउटा गरिमा छ। र त्यो चाहिँ हिजो मैले प्राप्त गरेँ, त्यसमा definitely I am very happy. र विशेष चाहिँ म मेरो जति पनि आजसम्म काम गर्ने मेरो टेक्निसियन साथीहरू, कलाकारहरू, दर्शकहरू, उनीहरूलाई याद आउँदैछ। म उनीहरूले गर्दा नै त आजसम्म यहाँसम्म आइपुग्यो। र हाम्रो कुराहरूलाई मिडियाबाट निकालिदिने मिडियाको साथीहरू, यो सबै याद आउँछ। यस्तै छ भाइ।